रवि लामिछाने विरुद्ध मुद्दा अघि बढेपछि रासोपाले बोलायो सचिवालय बैठक। सभामुखलाई भेटेर रासोपा सांसदहरूले गरे रवि लामिछानेलाई निलम्बन नगर्न आग्रह। ओली, देउबा र प्रचण्डको सहमति बिना लेखा समितिको सभापति बदलिँदैन, एमालेको जिकिर। लेखा समितिका सभापतिलाई मार्ग प्रशस्त गर्न माओवादीको माग। काङ्ग्रेस एमालेको सहकार्य 2084 सम्मै जाने नेकपा एमालेका सचिव योगेश भट्टराईको दावी। आगामी चुनाव बहुमत ल्याउने गरी काङ्ग्रेस एक्लै लड्ने काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको भनाई। राजनीतिमा सेवाको भावको महत्व बढी हुनुपर्ने उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको जिकिर। एमालेलाई काङ्ग्रेस नेता मिनेन्द्र रिजालको सुझाव, राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्काउनु अनिष्टकारी हुनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारको कार्ययोजना 15 दिनभित्र पेश गर्न मन्त्री पाण्डेको निर्देशन। राज्यलाई निरन्तर खबरदारी गर्ने आन्दोलन पत्रकारिता रहेको नेकपा माओवादीका उपमहासचिव जनार्दन शर्माको भनाई। आज सन्त नेता भट्टराईको 101औं जन्मजयन्ती विभिन्न कार्यक्रम गरी मनाइयो। पोखरामा जनप्रतिनिधिका सन्तानलाई एमबीबीएस छात्रवृत्ति दिन कार्यविधि संशोधन, विरोधपछि आवेदन स्थगित। विश्वमै प्रजातन्त्रको क्षयीकरण भइरहेको प्रथम राष्ट्रपति रामवरण यादवको भनाई। राष्ट्रपति रामचन्द्र पौडेलसँग 5 देशका नवनियुक्त राजदूतले लिए शपथ। बारसँग मेरो कुनै विमति छैन, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भनाई। रवि लामिछाने हिरासतमा सुतेको फोटो खिच्ने निकोलस भूषाल पक्राउ। आजदेखि पश्चिम नेपालबाट हिउँदे वर्षा सुरु हुँदै। आत्महत्या न्यूनीकरणका लागि गृह मन्त्रालय र केयू बीच समझदारी पत्रमा हस्ताक्षर। जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न। चन्द्रागिरी 12 का वडाध्यक्ष महर्जन पक्राउ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तारमा जुट्यो 73 अर्ब लगानी। सोमबार सुनको भाउ 200ले बढ्यो। झण्डै 29 अङ्कले बढ्यो सेयर बजार। जलविद्युतमा निरन्तर आकर्षण। टर्कीमा हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु। आगोसँग नखेल्न अमेरिकालाई चीनको चेतावनी। पाकिस्तानमा 20 लाख बालबालिकामा कुपोषण। गाजाको शरणार्थी शिविरमा इजरायलको आक्रमण, 25 जनाको मृत्यु। ब्राजिलमा विमान दुर्घटना, 10 जनाको ज्यान गयो। खेलखबरमा बुढासुब्बा गोल्डकपको 25औं संस्करण माघ 19 गतेदेखि हुने। नेपाल कबड्डी लिग माघ 4 गतेदेखि हुने। दक्षिण अफ्रिका विरुद्धको सिरिजमा पाकिस्तानको क्लिन स्वीप।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा अघि बढेपछि रासोपाले बोलायो सचिवालय बैठक। यस सम्बन्धी प्रसङ्गबाट। सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सचिवालयको बैठक बोलाएको छ। बैठकमा सभापति विरुद्ध अघि बढेको मुद्दा र पार्टीको आगामी रणनीतिको विषयमा छलफल हुने जनाइएको छ। रवि विरुद्ध सरकारी वकिलको कार्यालय कास्कीले आइतबार सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गरेपछि सांसद पद पनि निलम्बन गर्न पत्राचार भइसकेको छ। संसद सचिवालयले त्यसबारे निर्णय गरेको छैन। अहिले सभामुख भेट्न दुई सांसद पुगेका छन्। सांसदहरूले सभामुख देवराज घिमिरेलाई भेटेर पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन नगर्न आग्रह गरेका छन्। सभामुखको कार्यकक्षमा पुगेर रासोपा सांसदहरू सन्तोष परियार, सोभिता गौतम र गणेश पराजुलीले सभापति लामिछानेलाई निलम्बन नगर्न ध्यानाकर्षण गराएका हुन्। रवि विरुद्ध सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराधमा जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएपछि जिल्ला प्रहरी कार्यालय कास्कीको संसद सचिवालयलाई सांसद पद निलम्बन गर्न पत्र पठाएको थियो। तर रासोपाका नेताहरूले मुद्दा पर्दैमा सांसद पद निलम्बन गर्न नमिल्ने दावी गर्दै आइरहेका छन्। रासोपा नेताहरूसँगको भेटमा सभामुखले कानूनी प्रक्रिया हेरेर निर्णय लिने जवाफ दिएका छन्। प्रहरीको पत्रको विषयमा सभामुख घिमिरेले संसद सचिवालयका महासचिव र प्रवक्तासँग छुट्टा छुट्टै छलफल पनि गरेका छन्।
नेकपा एमालेका सांसदहरूले राजनीतिक सहमति बिना सार्वजनिक लेखा समितिको सभापति नबदलिने बताएका छन्। हिजो एउटा सहमतिको आधारमा नेतृत्व चयन भएको, यसकारण केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सहमति बिना लेखा समितिको सभापति बदलिँदैन, एमाले सचिव योगेश भट्टराईले भने। लेखा समितिको बैठक अहिले बसिरहेको छ। माओवादी सांसद अमनलाल मोदीले सभापति ऋषिकेश पोखरेललाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। एमाले सांसदहरू भट्टराई, गोकुल बाँसकोटा लगायतले राजनीतिक सहमति बेगर नेतृत्व परिवर्तन गर्न नहुने बताए। फेर्ने भए फेरौं, राष्ट्रिय सभा अध्यक्ष पनि फेरौं, बाँसकोटाले भने। शीर्ष नेताको सहमति बिना संसदको पदाधिकारी र समितिको सभापतिबारे अन्यथा निर्णय नहुने पनि उनले बताएका छन्। बैठकमा सांसद अमनलाल मोदीले लेखा समितिलाई सक्रिय र प्रभावकारी बनाउनका लागि समेत सत्तापक्षको नेतृत्व लेखा समितिमा हुन नहुने बताए। चेक एन्ड ब्यालेन्सको कुरा छ, लेखा समितिको सभापति प्रतिपक्षको हुने अभ्यास छ। सांसद मोदीले भने, तपाई आफै सरकारको नेतृत्वकर्ता दलको हुनुहुन्छ, सरकारको छाया यो समितिमा परेको भनेर प्रश्न पनि उठिरहेको छ। यसकारण यहाँले मार्ग प्रशस्त गरेको राम्रो हुन्छ। विगतका कतिपय गलत अभ्यासलाई देखाएर गलत अभ्यासलाई नै निरन्तरता दिन राम्रो नहुने उल्लेख गर्दै उनले दोहोर्याए, लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षलाई दिँदा राम्रो हुन्छ। यसअघि नेकपा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलले पनि लेखा समितिका सभापति पोखरेलको राजीनामा मागेको थियो। 4 पुसमा माओवादी केन्द्र कोशी प्रदेश संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोले पत्रकार सम्मेलन गर्दै पोखरेल सार्वजनिक लेखा समितिको सभापति भएकै कारण सहकारी ठगीको छानबिन प्रभावित भएको भन्दै राजीनामा मागेका थिए। उमा गौरी सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पोखरेल पत्नी अञ्जला सहित 26 जनालाई प्रतिवादी बनाएर अदालतमा मुद्दा दायर गरिएको छ। यो मुद्दामा अञ्जला सहित 25 जना फरार छन्। त्यसैले माओवादी केन्द्रले लेखा समितिका सभापति पोखरेलको नैतिकतामा प्रश्न उठाउँदै राजीनामा माग्दै आएको छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले हाल रहेको सत्ता गठबन्धन 2084 सालसम्मै जाने बताएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै एमाले सचिव भट्टराईले यस्तो बताएका हुन्। बैठकमा माओवादी सांसद अमनलाल मोदीले लेखा समितिका सभापति ऋषिकेश पोखरेलले मार्ग प्रशस्त गर्नुपर्ने बताएका थिए। लेखा समितिका सभापति प्रमुख प्रतिपक्षको हुने अभ्यास रहेको उल्लेख गर्दै सांसद मोदीले मार्ग प्रशस्त गर्नुपर्ने बताए। त्यसको जवाफमा एमाले सचिव भट्टराईले विगतमा रहेको राजनीतिक परिस्थिति अनुसार संसदको पदाधिकारीबारे सहमति भएको बताए। राष्ट्रिय सभा अध्यक्ष, समितिका सभापति सबैमा राजनीतिक परिस्थिति अनुसार चयन भएको उल्लेख गर्दै उनले अहिलेको परिस्थिति अनुसार सबै बदल्ने हो भने आफूहरू तयार रहेको बताए। अहिले काङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ, यो हाम्रो सहकार्य 84 सम्मै हुन्छ भनेका छौँ। यो सहकार्य अब 3 वर्ष जान्छ, एमाले सचिव भट्टराईले भने। काङ्ग्रेस र एमाले सत्तारूढ दल रहेको परिस्थिति अनुसार संसदका पदाधिकारी र समितिका सभापतिबारे नयाँ ढंगले निर्णय गर्न आफूहरू तयार रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले आगामी निर्वाचनमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धा गर्ने बताएका छन्। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आगामी निर्वाचन एक्लै लड्ने र बहुमत ल्याउने दावी गरे। उनले अहिलेको अभियान 2084कै तयारीको प्रारम्भ भएको उल्लेख गरे। उनले आफूले गरेका राम्रा कामहरूको प्रचार प्रसार गर्न काङ्ग्रेस अघि सर्नुपर्ने र कमी कमजोरीको पनि आफूले जस अपजस लिनुपर्ने बताए। उनले राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि गरेका सङ्घर्षहरू जनतामाझ पुर्याउनु पर्ने बताए। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम बाँकी रहेको उनले बताए। हामी आगामी चुनाव एक्लै फेस गर्दैछौँ, एक्लै चुनावमा जान्छौँ। एक्लै फेस गरेर जाँदा पनि हार्ने गरी होइन, बहुमत ल्याउने गरी जाने हो। त्यसको तयारीको प्रारम्भ हो यो अहिलेको अभियान। काङ्ग्रेस पार्टीका साथीहरूले बडो गर्वका लागि राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि हामीले गरेको सङ्घर्ष, आन्दोलन, क्रान्ति जे जे छ, जे जे जान्नुहुन्छ हामीले भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न, किनभने देशको राजनीतिक फाउन्डेसन हाम्रै नेतृत्वमा बनेको छ। उनले भने, देशको विकासका लागि हामीले जे जति काम गरेका छौँ, गरेका राम्रा कुराहरू भन्दै जानुपर्छ, भन्न छोड्नुहुन्न। तर यो पनि होइन कि पर्याप्त गरिसक्यौँ भन्ने होइन। जनताका अधिकार पूरा कार्यान्वयन गर्न धेरै काम बाँकी छ, कानुन बनाउन, योजना निर्माण गर्न धेरै काम बाँकी छ, शिक्षा स्वास्थ्यको क्षेत्रमा धेरै काम बाँकी छ। तर जे जति गरेका छौँ हामीले नै गरेका छौँ। नेपाली काङ्ग्रेस पार्टीले गर्न सकेन भने कुनै पार्टीले गर्ने लक्षण देखाएको छैन। नेता सिटौलाले नेपाली काङ्ग्रेस पार्टीले गर्न नसके अरू कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न नसक्ने बताएका छन्। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा सहभागी गराउनुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उप प्रधानमन्त्री सिंहले संख्या ठूलो हुने तर काङ्ग्रेस पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताका महत्व नबुझ्ने कुरा राम्रो नरहेको धारणा राखे। इतिहास स्थापना गरेको पार्टीका नेताहरूले क्रियाशील सदस्यहरू हौं भन्ने कुरा बिर्सिन नहुने उनको भनाइ छ। उनले आफूहरू राष्ट्र र समाजका सेवा गर्न राजनीतिमा लागेको बताउँदै राजनीतिमा सेवाको भावको महत्व बढी हुनुपर्ने बताए। हामीले सबै क्रियाशील सदस्यहरूलाई पार्टीका हरेक गतिविधिमा इन्भल्भ गराउन सक्नुपर्छ। संख्या चाहिँ ठूलो हुने, तर संख्या ठूलो भएर पनि नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्यहरूले नै क्रियाशील सदस्यताका महत्व नै बुझाउन नसकेको हो कि के हो? त्यसमा कमी कमजोरी भएको हो कि? अब त बुझाउनु पर्यो नि त। उप प्रधानमन्त्री सिंहले भने, हामी लरोतरो पार्टीको सदस्य होइन, इतिहास स्थापना गरेको पार्टी हो। जनताको म्यान्डेट पटक पटक लिइसकेको सदस्य हौं भन्ने कुरा बिर्सनु भएन। संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सनु भएन। राष्ट्र र समाजका सेवा गर्न हामी राजनीतिमा लागिरहेका छौं। सेवाको भावको महत्व सबैभन्दा बढी हुनु पर्यो। उप प्रधानमन्त्री सिंहले संस्थापक नेताहरूले गरेको त्याग तपस्या बिर्सन नहुने बताएका छन्। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा एमालेलाई राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्काउनु अनिष्टकारी हुने सुझाव दिएका छन्। पूर्व राष्ट्रपति विद्या भण्डारी राजनीतिमा फर्कने तयारी भइरहेको चर्चा चलिरहेको बेलामा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै देशको अभिभावक भएको व्यक्ति सधैँ सम्मानित भएर बस्नुपर्ने बताए। उनले भने, देशको राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा प्रवेश गर्दै हुनुहुन्छ, पद सिर्जना गरिँदैछ। देशको राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा फर्किन लागेको भनेर साथीहरू हर्ष बढाइ गर्दै हुनुहुन्छ। राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्काउन सर्वथा अनिष्टकारी कुरा हुनेछ। मुलुकले त्यहाँसम्म पुर्याएपछि त्यहाँ रहँदामा मात्र होइन, त्यसपछि पनि मुलुकको अभिभावकको रूपमा रहन्छ भनेर पठाएको सद्भाव मलाई पूर्व राष्ट्रपति विद्या भण्डारीप्रति पनि छ र अहिलेका प्रधानमन्त्री ओलीप्रति, अरू नेताप्रति पनि उत्तिकै छ। यदि एउटा ढोकाबाट पसेर राष्ट्रपति उपराष्ट्रपति बन्ने, अर्कोबाट निस्केर पार्टीको अध्यक्ष बन्न खोजिए देशलाई हानि हुनेछ। रिभल्भिङ डोर राम्रो हुन्न। पार्टीमा धेरैजना राम्रा मान्छे छन्। एमालेको जीवनमा म प्रवेश गर्न चाहेको होइन। किसुनजीले भन्ने गरेको उदाहरण ईश्वर बाहेक सबैको विकल्प छ। एउटा मान्छेले पार्टीमा धेरै फरक नपार्ने उनको भनाइ छ। उनले राष्ट्रपति भइसकेको व्यक्तिले पनि सक्रिय राजनीतिमा आउन उपयुक्त नहुने बताए। उपराष्ट्रपतिलाई सक्रिय राजनीतिमा ल्याउनको लागि माओवादीले पद सिर्जना गर्न लागेको विषयको पनि उनले आलोचना गरेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सुधारका लागि कार्ययोजना बनाएर 15 दिनभित्र पेश गर्न सरोकारवाला निकायहरूलाई निर्देशन दिएका छन्। सोमबार त्रिभुवन विमानस्थलमा देखिएका समस्या र सुधारका योजनाबारे सरोकारवाला निकायहरूसँगको छलफलमा मन्त्री पाण्डेले यस्तो निर्देशन दिएका हुन्। उनले विमानस्थलसँग सरोकार राख्ने निकाय र मन्त्रालयले गर्नुपर्ने सुधारका कामहरूबारे कार्ययोजना बढाएर अगाडि बढ्न जरुरी रहेको बताए। उनले कार्ययोजना पठाएपछि सम्बन्धित निकायहरूमा कार्यान्वयनका लागि पठाउने र सरकारको तर्फबाट गर्नुपर्ने कामहरू गर्न सरकार प्रतिबद्ध रहेको समेत बताए। समन्वय समितिले बसेर के काम भन्सारले गर्ने हो, के काम अध्यागमनले गर्ने हो, के काम क्यानले गर्ने हो, के काम नेपाल एयरलाइन्सले गर्ने हो, आफैले गर्ने हो भने आफैले गर्ने भनेर एउटा योजना बनाउनु पर्यो। उनले भने आफू नगर्ने हो भने माथि नै पठाउनेले मन्त्री परिषदमै पठाउनु पर्ने विषय छ कि त्यसमा कति दिनको समय चाहिन्छ। आजको बैठकमा हाम्रा सबल र दुर्बल कुराहरू आएका छन्। अब यसको कार्ययोजना बनाउनु पर्यो। के हामीले गर्न सक्छौँ? के माथिल्लो निकायमा पठाउने भन्ने बारे 15 दिनको समय भयो भने तपाईहरूले सक्नुहुन्छ होला। उनले विमानस्थललाई उच्चतम प्रविधि मैत्री बनाउनु पर्ने बताए। 46 लाख यात्रुको ओहोरदोहोर गर्ने क्षमताको विमानस्थल टर्मिनलमा 96 लाख यात्रु ओहोरदोहोर गर्ने गरेको उल्लेख गर्दै यसको समाधानको एउटा मात्र विकल्प प्रविधिको उच्चतम प्रयोग भएको उनले बताए। हामीले विमानस्थलमा प्रविधिको प्रयोग गर्ने दिशामा अब जानै पर्छ, किनकि 46 लाख यात्रुको ओहोरदोहोर गर्ने क्षमता र विमानस्थलमा र त्यति पनि क्षमता नभएको टर्मिनलबाट हामी 96 लाख मानिसलाई ओहोरदोहोर गराउँदैछौँ भने यसका लागि हामीसँग एउटा मात्र विकल्प प्रविधिको प्रयोग हो। उनले भने प्रविधिको प्रयोग भन्नाले विमानस्थलका काम कारबाहीमा मानिसको प्रयोग घटाउने कुरा नै हो। त्यस्तो घटाउने उपायहरू के हुन सक्छन्? अघि उपकरणहरू राख्ने सन्दर्भ पनि आयो, कसले कहाँ कहाँ राख्न सक्ने हो, सकेसम्म मान्छेको प्रयोग घटाएर प्रविधिको प्रयोग बढाउने विषयमा सोच्नुपर्ने लाग्यो। छलफलमा क्यान, विमानस्थल कार्यालय, विमानस्थल भन्सार कार्यालय, नेपाल वायु सेवा निगम र सुरक्षा निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पत्रकारिताले सरकारलाई सही बाटोमा लैजान खबरदारी गरेको बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले पत्रकारिता एउटा अनवरत आन्दोलन भएको बताएका हुन्। उनले पत्रकार महासंघले 65 वर्षको इतिहासमा जनतालाई सुसूचित र अभिव्यक्ति स्वतन्त्रता विस्तारमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। उनले पत्रकारिता क्षेत्रले समाज र लोकतन्त्रलाई गति दिएको बताए। 65 वर्षको इतिहासमा पत्रकार महासंघले जनतालाई सुसूचित र अभिव्यक्ति स्वतन्त्रताको विस्तार मात्र होइन, सूचना तथा संचार सम्प्रेषणले स्थान पनि पाएको छ। पत्रकार जगतले सरकारलाई सही बाटोमा लाग्नको लागि खबरदारी गरेको छ। उनले भने यो एउटा नरोकिने निरन्तर आन्दोलन हो जस्तो लाग्छ मलाई। लोकतन्त्रको रक्षाका लागि समेत यो एउटा नरोकिने आन्दोलन हो, निरन्तर चलिरहन्छ, समाजको आत्माको रूपमा काम गरेको छ। उनले संचार क्षेत्रलाई आग्रह र पूर्वाग्रहमा हेर्नु वा आफ्नो स्वार्थमा प्रयोग गर्नु संचारप्रतिको इमान्दारिता नभएको बताएका छन्।
नेपाली कांग्रेसका सांसद राजेन्द्र केसीले श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि भन्ने ठूलो चिन्ता रहेको बताएका छन्। सोमबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले श्रीमतीले गल्ती गर्दा श्रीमान फस्ने हुन् कि होइन, कानूनले के भन्छ भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसद केसीले लेखा समितिका सभापति ऋषिकेश पोखरेलको बचाउ समेत गरेका छन्। उनले भने, सभापतिको श्रीमतीको पक्राउ पुर्जी जारी भएको हो, सभापतिलाई होइन होला। सभापतिलाई यसमा मुस्नु राम्रो होइन। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको आज 101औं जन्मजयन्ती मनाइएको छ। स्वर्गीय भट्टराईलाई सादगी जीवनशैली अपनाउने निस्वार्थी राजनीतिज्ञको रूपमा स्मरण गर्ने गरिन्छ। उनी सरल जीवनयापन र निष्ठाको राजनीतिका कारण लोकप्रिय छन्। भट्टराईको जन्म 1981 पुस 8 गते भारतको बनारसमा भएको थियो। उनका पिता राणा शासनमा निर्वासित भएपछि परिवारले नै भारतको बनारसमा निर्वासित जीवन बिताएको थियो। नेता भट्टराईले नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पार्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2003मा भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेस नामक संस्था गठन हुँदा उनी संस्थाका महामन्त्री थिए। प्रजातन्त्र स्थापनापछि 2008मा प्रथम पटक गठित सल्लाहकार सभाका अध्यक्ष भएका भट्टराई 2016 सालमा प्रतिनिधि सभाका सभामुख बनेका थिए। 2046को जनआन्दोलनले 30 वर्षे पञ्चायती शासन अन्त्य गरेपछि भट्टराई अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। नेपाल अधिराज्यको संविधान 2047 निर्माण गरी लागू गराउने र बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय निर्वाचन गराउने महत्त्वपूर्ण दायित्व भट्टराईले सफलतापूर्वक वहन गरेका थिए। तर प्रधानमन्त्री भएकै बेला गराएको 2048को आम निर्वाचनमा भट्टराई स्वयं काठमाडौँबाट पराजित भएका थिए। त्यसपछि उनी प्रधानमन्त्री निवासबाट एउटा ट्याङ्कर, सुराही र छाता लिएर कुपन्डोल डेरामा फर्किएका थिए। 2056को आम निर्वाचनमा विजयी भएपछि उनी पुनः प्रधानमन्त्री बनेका थिए। पोखरा महानगरपालिकाका बहालवाला जनप्रतिनिधिका सन्तानलाई चिकित्सा शिक्षा एमबीबीएस पढ्न छात्रवृत्ति दिने उद्देश्यले कार्यविधि नै संशोधन गरिएको छ। यसअघि कर्मचारीका सन्तानलाई मात्र छात्रवृत्ति दिने व्यवस्था भएकोमा जनप्रतिनिधिका सन्तानलाई पनि समेट्ने गरी कार्यविधि संशोधन गरिएपछि विरोध भएको छ। विरोधपछि महानगरले सूचना जारी गर्दै छात्रवृत्तिका लागि आह्वान गरेको सूचना स्थगित गरेको छ। पोखरा महानगरबाट प्रदान गरिने छात्रवृत्तिका लागि विद्यार्थी छनौट गर्न नगर प्रमुखको संयोजकत्वमा छात्रवृत्ति व्यवस्थापन समिति बनाइएको छ। सोही समितिको पुस 2 गते बैठकले छात्रवृत्तिका लागि जनप्रतिनिधि र कर्मचारीका सन्तानबाट आवेदन माग गर्ने निर्णय गरेको थियो। सो निर्णयअनुसार पुस 4 गते सूचना जारी गरी 15 दिनभित्र आवेदन दिन भनिएको थियो। तर सर्वत्र विरोध भएपछि आज बिहान पोखरा महानगरपालिकाले सूचना जारी गरी मेयर धनराज आचार्यको निर्देशनअनुसार आवेदन आह्वानका लागि जारी गरेको सूचना स्थगित गरिएको जनाएको छ। पोखरा महानगरपालिकाले 2075 सालमा संस्थागत विद्यालय छात्रवृत्ति वितरण कार्यविधि निर्माण गरेको थियो। यो कार्यविधिले विभिन्न कोटा निर्धारण गरेर विशेष गरी कक्षा 11मा विद्यार्थी छनौट गर्दै आएको थियो। त्यही कार्यविधिमा टेकेर गत साल झण्डै 400 जनालाई पोखरा महानगरले छात्रवृत्ति प्रदान गरेको थियो। संघीय मामिला मन्त्रालयले कर्मचारीका छोराछोरीलाई एमबीबीएस र इन्जिनियरिङ पढ्न छात्रवृत्ति प्रदान गर्ने व्यवस्थालाई हेरेर पोखरा महानगरपालिकाले पनि दिनुपर्ने माग कर्मचारीले गर्दै आइरहेका थिए। गत साल असोजमा त्यो व्यवस्था गर्न माग गर्दै कर्मचारीले ज्ञापन पत्र नै बुझाएका थिए। खास गरी दोस्रो जनआन्दोलनका प्रथम शहीद भीमसेन दाहालका छोरा विस्तृत दाहाललाई 2079 साल साउनमा पोखरा महानगरले छात्रवृत्तिमा एमबीबीएस पढ्ने व्यवस्था मिलाइदिएपछि कर्मचारी र जनप्रतिनिधिको लोभ जागेको थियो। शहीद पुत्र दाहाल अहिले महानगरको पूर्ण छात्रवृत्तिमा मणिपाल शिक्षण अस्पतालमा एमबीबीएस तेस्रो वर्षमा अध्ययनरत छन्। यसमा महालेखा परीक्षकको कार्यालयले प्रश्न उठाएपछि गत असारमा भएको नगरसभाले कार्यविधि संशोधन गर्दै शहीद सन्ततिलाई छात्रवृत्ति प्रदान गर्ने मापदण्ड थपेको थियो। शहीद सन्ततिलाई छात्रवृत्ति दिने व्यवस्था थप्दा बहालवाला कर्मचारी र जनप्रतिनिधिका सन्तति भन्ने वाक्यांश घुसाइएको थियो। त्यही व्यवस्थामा टेकेर अहिले छात्रवृत्तिका लागि सूचना आह्वान भएपछि बल्ल विरोध र आलोचनाका स्वरहरू सार्वजनिक भइरहेका छन्। उपमेयर मन्जुदेवी गुरुङ भने यस विषयमा बोल्नै हिचकिचाइन्। होइन भनौँ भने आफ्नै नगरसभाले व्यवस्था गरेको छ, हो भनौँ भने म आफैलाई पनि धेरै जानकारी छैन। उपप्रमुख गुरुङले भनिन्, बोलेर बोलीपासो हुन्छ। महानगरले असमान नीति अङ्गीकार गरेको भन्दै नेपाली कांग्रेसबाट निर्वाचित वडाध्यक्षहरूले खुलेर विरोध गरेका छन्। वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीले महानगरको निर्णय आफूहरूलाई मान्य नहुने बताए। जनप्रतिनिधिलाई बिना जानकारी आएको यो निर्णय मलाई मान्य छैन। हामीलाई जनताको बीचमा नराम्रो बनाउने गरी भएको यो निर्णय तुरुन्त फिर्ता र खारेजी गर्न माग गर्दछु, पराजुलीले भने। अन्यथा यसबाट उत्पन्न हुने परिस्थितिको सामना सम्बन्धित पक्षले नै लिनुपर्नेछ। नेपाली कांग्रेसबाटै विजयी वडा नम्बर 12 का अध्यक्ष सन्तोष बास्तोलाले पनि महानगरको निर्णयको विरोध गरेका छन्। यस निर्णयलाई पुनर्विचार गरी सबैका लागि समान अवसर सुनिश्चित गर्ने नीति लागू गर्न आवश्यक छ। वडाध्यक्ष बास्तोला भन्छन्, समान अवसर र न्यायको आधारमा बनाइएका नीतिहरूले मात्र सरकारको छवि सुधार गर्छ। यो बेला मेयर धनराज आचार्य कोरिया भ्रमणमा छन्। मेयर फर्किएपछि थप छलफल र अध्ययन गरेर संशोधन गर्ने उनले प्रतिक्रिया दिए। नागरिक तहबाट भने जनप्रतिनिधिमाथि समेत धेरै प्रश्न उठिरहेको छ। आफैले नगरसभाबाट कार्यविधि पारित गर्ने र पछि आलोचना भइसकेपछि विरोध गर्ने परिपाटीले सबै जनप्रतिनिधि योग्यता क्षमतामा प्रश्न उठ्दै आइरहेको छ। अहिलेको विवादले पनि हाम्रा जनप्रतिनिधि कति अध्ययन गर्छन्, आफ्नै सभा बैठकबाट गरिएको निर्णयप्रति पनि कसरी अनभिज्ञता प्रकट गर्छन् भन्ने फेरि पनि उदाहरण देखिएको छ।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले संसारमा 2024मा ठूलो ठूलो प्रजातान्त्रिक देशहरूमा निर्वाचन भएको स्मरण गरे। उनले सबै कुरालाई नियाल्दा प्रजातन्त्रको क्षय भइरहेको महसुस आफूले गरेको बताए। उनले अमेरिकामा राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएको भन्दै 35वटा बढी मुद्दा लागेको व्यक्ति राष्ट्रपति बन्नुले पनि प्रजातन्त्रको क्षय भइरहेको महसुस हुने बताए। उनले लोकतन्त्रका लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा छ भन्दा दुःख लाग्ने गरेको बताए। संसारमा ठूला ठूला प्रजातान्त्रिक देशहरूमा चुनाव भएको छ। आधा भन्दा बढी जनसङ्ख्या भएका ठाउँहरूमा चुनाव भएको छ। यो 2024 सालमा अमेरिकामा कस्तो मान्छे चुनिएर आएको छ हाम्रो सामुन्ने छ। उनले भने संसारमा डेमोक्रेसीको क्षयीकरण भइरहेको छ, सुन्दाखेरि नमिठो लाग्छ। अहिले पनि लोकतन्त्रमाथि खतरा छ भन्ने कुरा भन्नु र सुन्नु परिरहेको छ, जबकि लोकतन्त्रकै लागि लड्दा लड्दा 83 वर्ष भइसक्यो। प्रथम राष्ट्रपति यादवले संसारमा मानव सभ्यतामा सङ्कट निम्तिरहेको बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशका नवनियुक्त राजदूतलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त राजदूतहरूले राष्ट्रपतिको कार्यालय महाराजगञ्जमा आयोजित एक समारोहका बीच राजदूत पदको पद तथा गोपनीयताको शपथ लिएका हुन्। शपथ लिनेमा रुसी महासंघको राजदूतमा नियुक्त जङ्गबहादुर चौहान, संयुक्त अधिराज्यको राजदूतमा नियुक्त चन्द्रकुमार घिमिरे, स्पेनको राजदूतमा नियुक्त सनिल नेपाल, गणतन्त्र कोरियाको राजदूतमा नियुक्त डाक्टर शिवमाया तुम्बाहाम्खे र भारतको राजदूतमा नियुक्त डाक्टर शङ्कर प्रसाद शर्मा रहेका छन्। उक्त अवसरमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले नेपाल बार एसोसिएसनसँग आफ्नो कुनै विमति नरहेको स्पष्ट पारेका छन्। आइतबार नेपाल बार दिवसको अवसरमा भक्तपुर जिल्ला अदालत बार एसोसिएसनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले बारसँग आफ्नो परिषदको हैसियतमा पनि कुनै विमति नरहेको बताए। बारसँग मेरो कुनै विमति छैन, परिषदको हैसियतमा पनि मेरो तपाईहरूसँग विमति छैन। राउतले भने, मलाई निश्चित कामहरू संविधानले तोकिदिएको छ, मेरा निश्चित कर्तव्यहरू कानूनले तोकिदिएको छ। मैले त्यहाँनिर बार हेर्नु पर्दैन, खालि बारको कुरा के हो, प्रश्न के हो, जिज्ञासा के हो, मैले वैधानिकताबाट सम्बोधन गर्न सक्ने ठाउँ कति रहेको छ त्यतिसम्ममा मैले गर्ने हो, मैले नेतृत्व तहबाट विचार गर्ने हो। प्रधान न्यायाधीश राउतले कानून व्यवसायीहरूको पेसालाई मर्यादित र समृद्ध बनाउन आवश्यक रहेको जिकिर गरे। कानून व्यवसायीहरूले निष्ठालाई कायम राखेर मात्रै निष्पक्ष न्याय दिन सक्ने उनको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासत कक्षमा सुतिरहेको फोटो खिचेर सार्वजनिक गर्ने डाक्टर निकोलस भूषाल पक्राउ परेका छन्। स्रोतका अनुसार उनलाई आइतबार साँझ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँबाट पक्राउ गरेको हो। उनलाई कास्की लगेर अनुसन्धान गरिनेछ। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्यामलाल ओलियाले भूषाल पक्राउ परेको र कास्की ल्याउन लागि जानकारी दिए। सुरक्षा स्रोतका अनुसार उनीमाथि साइबर क्राइम लाग्न सक्छ। लामिछानेको स्वास्थ्य जाँचका लागि हिरासतमा गएका बेला फोटो खिचेको उनले स्वीकार गरेका थिए। साथै यसमा आफ्नो गलत नियत नभएको प्रष्टीकरण पनि उनले दिएका थिए। सुरुमा आफ्नो फेसबुक पेजमा फोटो राखेर पछि उनले डिलिट गरेका थिए, तर त्यही फोटो रासोपाका सहकोषाध्यक्ष दीपक बोहराले आफ्नो फेसबुकमा राखेपछि भाइरल भएको थियो। हिरासत कक्षको फोटो त्यसरी सार्वजनिक हुनुमा सुरक्षा चुक भएको भन्दै प्रहरीको पनि आलोचना भएको थियो। पश्चिम नेपालबाट आजदेखि हिउँदे वर्षा सुरु हुँदैछ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार आज राति पश्चिम नेपालका पहाडी र हिमाली भेगमा वर्षा हुनेछ। काठमाडौँ र पोखरामा पनि छिटपुट वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यसपछि वर्षा गराउने अर्को प्रणाली शुक्रबार आउनेछ, तर त्यो पनि पश्चिम नेपालमा मात्र रहने महाशाखाको बुलेटिनमा उल्लेख छ। आज तराई र उपत्यकाका केही ठाउँमा हुस्सु र कुहिरो पनि लागेको छ। यसले यातायात क्षेत्रमा केही असर पर्न सक्ने भएकाले सावधानी अपनाउन सचेत गराइएको छ। यसका साथै उच्च पहाडी र हिमाली क्षेत्रका केही ठाउँमा हिमपात हुँदा जाडो बढ्ने र जनजीवन प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। कर्णाली र सुदूरपश्चिममा मंगलबार पनि मौसम बदली भई केही ठाउँमा वर्षा र हिमपातको सम्भावना रहेको छ। गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालय केयुको मानसिक स्वास्थ्य विभागबीच मानसिक स्वास्थ्य अध्ययन अनुसन्धानका लागि समझदारी पत्रमा हस्ताक्षर भएको छ। गृह मन्त्रालयका विपद महाशाखा प्रमुख डाक्टर टोकराज पाण्डे र विश्वविद्यालयका मानसिक स्वास्थ्य विभाग प्रमुख डाक्टर दीपक कुँवरले समझदारी पत्रमा आज हस्ताक्षर गरेका हुन्। त्यस अवसरमा गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा आत्महत्याका घटनालाई नियन्त्रण र न्यूनीकरणमा सहयोग पुग्ने धारणा राखे। गृह मन्त्रालय र काठमाडौँ विश्वविद्यालयको प्रयासमा एक वर्षमा आत्महत्याका घटना ठूलो संख्यामा घट्ने गृहमन्त्री लेखकले विश्वास व्यक्त गरे। आत्महत्याको विषय गम्भीर छ। प्रत्येक दिनको रेकर्ड हेर्दा म आत्तिन्छु, डराउँछु। पछिल्लो 24 घण्टामा मात्र 37 जनाले आत्महत्या प्रयास गरेका छन्, जसमध्ये 11 जनाको मृत्यु भएको छ। बाँच्न सफल 26 जनाले जुनसुकै बेला पनि आत्महत्या गर्ने खतरा हुन्छ, उनले भने। आत्महत्याको कारण, कारक र निदानको उपायको खोजीका लागि काठमाडौँ विश्वविद्यालयले अध्ययन र अनुसन्धान गर्ने उनको भनाइ छ। नेपाल प्रहरीले पनि आत्महत्या न्यूनीकरण कार्ययोजना 2081 जारी गरेको छ। आत्महत्या न्यूनीकरण गर्नेमा हामीले काम राखेकै छौँ, तर यतिले पुगेन, थप अगाडि बढ्नु पर्यो। त्यसका लागि काठमाडौँ विश्वविद्यालयसँग मिलेर काम गर्दा उपलब्धि प्राप्त गर्छौँ। गृहमन्त्री लेखकले भने, आत्महत्या गर्ने सम्भावना भएका मानिस र आत्महत्या उद्योग गरे पनि मृत्यु नभएका मान्छेको पहिचान गरेर प्रहरीले काठमाडौँ विश्वविद्यालयको मानसिक स्वास्थ्य विभागलाई जानकारी गराउँछ। उनका अनुसार मानसिक स्वास्थ्य विभागले टेलिमेडिसिन मार्फत त्यस्ता मान्छेलाई मनोपरामर्श दिनेछ। आत्महत्या नियन्त्रण र न्यूनीकरण सम्बन्धी मानसिक स्वास्थ्य विभागले नेपाल प्रहरीलाई पनि आधारभूत तालिम दिने गृहमन्त्री लेखकले बताए। केही समयपछि आत्महत्या सम्बन्धी एउटा एप विकास गरेर सबै कुरालाई एपमा समावेश गर्ने योजना रहेको पनि उनको भनाइ छ। आत्महत्या न्यूनीकरणबारे 3 महिनामा आवधिक मूल्याङ्कन गर्न गृहमन्त्री लेखकले निर्देशन दिए। 3 महिनामा नेपाल प्रहरीले आत्महत्याको प्रयास गरेका कति मान्छेलाई मानसिक स्वास्थ्य विभागलाई जानकारी गरायो, कतिजनालाई मानसिक स्वास्थ्य विभागले मनोपरामर्श दियो, हामीले कति मान्छेलाई जोगाउन सक्यौं भनेर आवधिक रूपमा मूल्याङ्कन गर्नुपर्छ, उनले भनेका छन्। नेपाल र भारतबीचको सांस्कृतिक सम्बन्धलाई अझ बढी प्रगाढ बनाउने उद्देश्यले जनकपुर धाममा आयोजित रामायण कन्क्लेभ सम्पन्न भएको छ। हिन्दू धर्मग्रन्थ रामायणमा उल्लेख भएअनुसार त्रेता युगमा अयोध्याका राजा दशरथका छोरा राम र मिथिलाको राजधानी जनकपुर धामका राजा जनककी छोरी सीताबीच वैवाहिक सम्बन्ध गाँसिएको थियो। सोही सम्बन्धलाई आधार मानेर वर्तमानमा पनि जनकपुर धाम र अयोध्याबीच सांस्कृतिक सम्बन्ध रहेको छ। सोही सम्बन्धलाई पुनर्ताजगी दिन र अझ बढी बलियो बनाउने उद्देश्यले 2 दिवसीय अन्तर्राष्ट्रिय रामायण कन्क्लेभको आयोजना गरिएको थियो। भारतको उत्तर प्रदेश पर्यटन विभाग, अन्तर्राष्ट्रिय रामायण एवं वैदिक शोध संस्थान अयोध्या, संस्कृति विभाग उत्तर प्रदेश तथा जानकी मन्दिर जनकपुर धाम तथा जनकपुर धाम उपमहानगरपालिकाको संयुक्त आयोजनामा रामायण कन्क्लेभको आयोजना गरिएको थियो। रामायण कन्क्लेभको पहिलो सत्रमा रामायण समागम अन्तर्गत भारतका जगतगुरु विद्याभास्कर महाराज, सन्त सुखदेव दास, बालक दास र नेपालका धर्मगुरु डाक्टर पुरुषोत्तम आचार्य, रामानन्द महाराज सहित जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले रामायण कालदेखि जोडिएको सांस्कृतिक सम्बन्धका विषयमा चर्चा परिचर्चा गरेका थिए। चन्द्रागिरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष नुच्छे बहादुर महर्जन पक्राउ परेका छन्। उनलाई सहकारी ठगीको आरोपमा प्रहरीले पक्राउ गरेको हो। ठमेल स्थित हरियाली बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना गरेको आरोप उनीमाथि छ। प्रहरी वृत्त सोह्रखुट्टेको टोलीले उनलाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी बसन्त रजौरीले बताए। उनी उक्त सहकारीका कोषाध्यक्ष हुन्। विद्युत प्रसारण वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न 72 अर्ब 93 करोड रुपियाँ 53 करोड 70 लाख अमेरिकी डलर बराबर लगानी जुटेको छ। मुलुकको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय बनाउन र छिमेकी देशसँगको विद्युत व्यापार विस्तारका लागि यो रकम बराबर लगानी जुटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तार एवं सुधार गर्न एसियाली विकास बैंक एडिबीले 31 करोड 10 लाख डलर 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 3 करोड डलर अर्थात् 4 अर्ब 7 करोड रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ। त्यस्तै युरोपेली युनियनले 2 करोड 26 लाख डलर अर्थात् 3 अर्ब 6 करोड रुपियाँ र नर्वे सरकारले 3 करोड 10 लाख डलर अर्थात् 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिने प्राधिकरणले जनाएको छ। यसैगरी रणनीतिक जलवायु कोष मार्फत 1 करोड डलर अर्थात् 1 अर्ब 35 करोड रुपियाँ सहायता प्राप्त हुने भएको छ। आयोजना कार्यान्वयन गर्न आवश्यक 13 करोड 24 लाख डलर अर्थात् 17 अर्ब 98 करोड रुपियाँ नेपाल सरकारले बेहोर्नेछ। एडिबीको दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहायता सासेक विद्युत प्रसारण र वितरण सुदृढीकरण परियोजना मार्फत कार्यान्वयन हुने आयोजनाहरूबाट मुख्य रूपमा 290 किलोमिटर प्रसारण लाइन, 5 नयाँ सब स्टेशन र 2वटा सब स्टेशन स्तरोन्नति गरिने प्राधिकरणले जनाएको छ। काठमाडौँ उपत्यकाका घरयासी ग्राहकका घरमा रहेका सिंगल फेज मिटर हटाई स्मार्ट मिटर जडान दोस्रो चरणमा वितरण सब स्टेशन आधुनिक एवं स्वचालित बनाउन कम्प्युटरमा आधारित सुपरिवेक्षणीय नियन्त्रण तथा डाटा प्राप्ति स्काडा जडान, कर्णाली प्रदेशमा राष्ट्रिय प्रसारण लाइन निर्माण तथा वितरण प्रणाली स्तरोन्नति गरिने भएको छ। सहायता परिचालनका लागि गत शुक्रबार सरकार र एडिबी बीच एवं प्राधिकरणबीच सहुलियतपूर्ण ऋण तथा अनुदान सम्झौता भइसकेको छ। ती योजना प्राधिकरणले कार्यान्वयन गर्नेछ। नेपाली बजारमा सोमबार सुनको भाउ तोलामा 200 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाल सुन सोमबार तोलाको 1,49,800 रुपियाँमा कारोबार भयो। आइतबार तोलाको 1,49,600 रुपियाँ थियो। त्यसैगरी चाँदीको भाउ 5 रुपियाँ बढेर तोलाको 1,795मा कारोबार भयो। आइतबार तोलाको 1,790 रुपियाँ रहेको थियो।
साताको दोस्रो कारोबार दिन सोमबार सेयर बजार 28.91 अङ्कले बढेको छ। बजार 2612.20 बिन्दुमा पुगेर रोकियो। सोमबार बजार 1.11% बढेको हो। आइतबार अन्य उपसूचक घट्दा पनि जलविद्युत क्षेत्रको बढेको थियो। यो ट्रेन्ड सोमबार समेत निरन्तर रह्यो। सोमबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा वृद्धि भयो। सबैभन्दा धेरै जलविद्युत उत्पादन र प्रशोधन क्षेत्रको मूल्य बढेको छ। जलविद्युत क्षेत्रको मूल्य 2.65% बढेको छ। दिनभरि उतार चढाव देखिएको बजार अन्तिममा उचालिएको हो। सोमबार कुल 328 धितोपत्रको 55,938 कारोबारबाट 89,08,851 किता सेयर किनबेच भएको छ। यस दिन 4 अर्ब 43 करोड 24,603 रुपियाँ बराबर कारोबार भयो। सोमबार 3 धितोपत्रको कारोबारमा सकारात्मक सर्किट लाग्यो भने अन्य धितोपत्रको समेत सर्किट लेभलमा कारोबार भएको छ। सपोर्ट माइक्रो फाइनान्स वित्तीय संस्था सुपरमादी हाइड्रोको मूल्य 10% र बाराही हाइड्रो पावरको मूल्य 9.9%ले बढ्यो। त्यस्तै बलेफी हाइड्रो, नेपाल हाइड्रो डेभलपर सहित धितोपत्रको समेत मूल्य 9% भन्दा माथि वृद्धि भयो। सोमबार मानुषी लघुवित्तका लगानीकर्ताले सबैभन्दा धेरै 10%ले गुमाए। कर्पोरेट विकास bank, people's power, global IME balance fund सहित धितोपत्रको मूल्य समेत सोमबार घटेको छ। सोमबार जानकी फाइनान्सको सबैभन्दा धेरै कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय खबर। टर्कीको दक्षिण पश्चिमी भागमा रहेको एक अस्पतालमा आइतबार हेलिकप्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको प्रान्तीय गभर्नरले बताएका छन्। मुगला प्रान्तका गभर्नर इद्रिस अकबिएकीले भने उडान भर्ने क्रममा अस्पतालको चौथो तल्लामा ठोकिएर हेलिकप्टर भूमिमा खसेको र दुर्घटनामा 2 पाइलट, एक चिकित्सक र एक कर्मचारीको मृत्यु भएको छ। खराब मौसमका कारण हेलिकप्टर दुर्घटना भएको बताइएको छ। ताइवानलाई अमेरिकाले सैन्य सहयोग गरेपछि चीन भड्किएको छ। ताइवान आफ्नो भूभाग भएको दावी गर्दै आएको चीन अमेरिकाले सहयोग गरेपछि भड्किएको हो। उसले अमेरिकी सहयोग एक चीन सिद्धान्तको विरुद्धमा रहेको भन्दै आगोसँग नखेल्ने चेतावनी समेत दिएको छ। शुक्रबार अमेरिकाले ताइवानलाई 57 करोड डलरभन्दा बढीको सैन्य सहायता र 29.5 करोड डलरको हतियार बिक्रीको सहमति दिएको थियो। यसपछि चिनिया विदेश मन्त्रालय र स्टेट काउन्सिलको ताइवान मामिला कार्यालयले अमेरिकाको चर्को आलोचना गरेको छ। चिनिया रक्षा मन्त्रालयले पनि ताइवानलाई हतियार बेच्ने र आर्थिक मद्दत गर्ने निर्णयको निन्दा गरेको छ। चिनिया अखबार ग्लोबल टाइम्सका अनुसार चिनिया रक्षा मन्त्रालयले ताइवानलाई सहयोग गर्ने अमेरिकी घोषणाको आलोचना गर्दै यस्तो निर्णय स्वीकार्य नहुने बताएको छ। तर अमेरिकाले ताइवानलाई यसअघि पनि हतियार बेच्दै आएको छ। अमेरिकाले सबैभन्दा बढी हतियार बेच्ने देशको चौथो नम्बरमा ताइवान पर्छ। अमेरिकाले पहिलोमा साउदी अरब, दोस्रोमा इजरायल, तेस्रोमा जापान र चौथोमा सबैभन्दा धेरै ताइवानलाई हतियार बेच्दै आएको छ। चीनले ताइवानमा 2 वर्ष यता आफ्नो सक्रियता बढाएको छ भने पटक पटक ताइवानको जल र आकाश क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ। पाकिस्तानको सबैभन्दा ठूलो प्रान्त बलुचिस्तानमा 49.6% बालबालिका कुपोषणबाट पीडित रहेको पोषण सर्वेक्षणले गरेको छ। बलुचिस्तान पोस्टका अनुसार बलुचिस्तानका सबै 36 जिल्लाहरूमा फैलिएका करिब आधा बालबालिकाले गम्भीर खाद्य असुरक्षाको अनुभव गरिरहेका छन्। कुपोषणले बालबालिकाको वृद्धि र विकासमा बाधा पुर्याउने मात्र नभई तिनीहरूको रोग प्रतिरोधात्मक क्षमतालाई पनि कमजोर बनाउँदै विभिन्न रोग लाग्ने सम्भावना बढाएको चिकित्सकहरूले जनाएका छन्। यीमध्ये धेरै बालबालिकाका लागि दादुरा जस्ता रोगहरू घातक हुन सक्छन्। उनीहरूको शारीरिक विकास र तौल उनीहरूको साथीहरूको तुलनामा निकै कम हुन्छ। यी बच्चाहरूलाई विशेष हेरचाह र उनीहरूको पोषण आवश्यकता पूरा भएको सुनिश्चित गर्न नजिकको निगरानी आवश्यक छ। बलुचिस्तानले सन् 2018 देखि पोषण आपतकालको सामना गरिरहेको छ। इजरायलले फेरि प्यालेस्टाइनी नागरिकमाथि आक्रमण गरेको छ। इजरायली सेनाले मध्य गाजापट्टिको नुसिरत शरणार्थी शिविरमा हवाई आक्रमण गरेको छ। यस आक्रमणमा कम्तीमा 25 जनाको मृत्यु भएको छ। सोही समयमा एउटा अपार्टमेन्टलाई लक्षित गरी गरिएको आक्रमणमा 8 प्यालेस्टाइनीको मृत्यु भएको छ। यी आक्रमणमा ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। घाइते सबैलाई अस्पताल भर्ना गरिएको छ। दक्षिणी ब्राजिलको ग्रामाडोमा आइतबार बिहान विमान दुर्घटना हुँदा कम्तीमा 9 जनाको मृत्यु भएको छ। विमान एउटा भवनको चिम्नीमा ठोकिएको, फर्निचर स्टोरमा खसेको रियो ग्रान्डे do Sul राज्यको सुरक्षा सचिवालयले जनाएको छ। विमान रियो ग्रान्डे सुलको अर्को पर्यटकीय सहर क्यानेला नगरपालिकाबाट उडेको थियो। नागरिक सुरक्षाले 10 जनाको मृत्यु भएको पुष्टि गरेको छ र विमानमा कोही पनि जीवित छैनन्। राज्य सिभिल पुलिसको आन्तरिक पुलिस विभागका निर्देशक क्लेबर डोस सान्तोस लिमाले भनेका छन्। अन्तमा खेलखबर। अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप फुटबल प्रतियोगिताको 25औं संस्करण आगामी माघमा हुने भएको छ। सोमबार आयोजित पत्रकार सम्मेलनमा आगामी माघ 19 गतेदेखि 26 गतेसम्म प्रतियोगिता आयोजना हुने धरान फुटबल क्लबका अध्यक्ष प्रताप तामाङले जानकारी दिए। धरान उपमहानगरपालिका 16 रंगशालामा हुने प्रतियोगितामा 10वटा क्लबको सहभागिता रहनेछ। प्रतियोगितामा NRT club Kathmandu, league champion church boys club, Nepal police club, Bhutan football academy, Tribhuvan army club, Itahari Jagriti club, UKFC Bharat, Machhindra club Kathmandu, काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर झापा र धरान फुटबल क्लब रहने जनाइएको छ। प्रतियोगिताको विजेताले ट्रफीसहित रु 10 लाख र उपविजेताले नगद रु 5 लाख पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले नगद रु 1 लाख र प्रत्येक खेलको प्लेयर अफ the match हुनेले रु 15,000, सर्वाधिक गोलकर्ताले 35,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर, उत्कृष्ट प्रशिक्षकले झन्डै 25,000 पुरस्कार पाउने अध्यक्षले बताए। नेपाल कबड्डी लिग एनकेएलको पहिलो संस्करण माघ 4 गतेदेखि सुरु हुने भएको छ। नेपाल कबड्डी संघका महासचिव अरविन्द झाले एनकेएल माघ 4 देखि 19 गतेसम्म हुने जानकारी दिए। एनकेएलको पहिलो संस्करण माघ 4 गतेदेखि 19 गतेसम्म हुनेछ। खेल डबल राउन्ड रोबिनमा हुनेछ। उनले भने, पहिलो संस्करणमा 6 टिमको सहभागिता हुनेछ। टिमको नाम, मार्की खेलाडी, प्रशिक्षक र टिम ड्राफ्ट सम्पन्न भइसकेको छ। र पाकिस्तानले दक्षिण अफ्रिका विरुद्धको 3 खेलको एक दिवसीय श्रृङ्खला क्लिन स्वीप गरेको छ। साइम अयुबले शतक बनाएपछि पाकिस्तानले तेस्रो एक दिवसीय घरेलु टोलीलाई डीएलएस मेथड अनुसार 36 रनले पराजित गरेको हो। जोहानेसबर्ग स्थित the Wanderers स्टेडियममा वर्षा प्रभावित खेलमा दक्षिण अफ्रिकाले टस जितेर पहिलो फिल्डिङ गर्ने निर्णय लियो। 47 ओभरमा झारिएको खेलमा पाकिस्तानले 9 विकेट गुमाएर 308 रनको योगफल तयार गर्यो। जवाफी ब्याटिङमा उत्रेको दक्षिण अफ्रिका 271 रनमा अल आउट भयो। हेनरिच क्लासेनले सर्वाधिक 81 रन जोडेका थिए। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।